गुड इभिनिङ एन्ड नमस्ते। This is कार्यक्रम इभिनिङ लिङ्क र कार्यक्रम इभिनिङ लिङ्क लिएर म कार्यक्रम प्रस्तोता तपाईँहरूको दोस्त तथा यस कार्यक्रमको होस्ट विश्वजित देउजा उपस्थित भइसकेको छु। बेलुका 5 बजेदेखि 6 बजेसम्म रमाइलो भलाकुसारी कुराकानी गर्ने यस कार्यक्रम इभिनिङ लिङ्कमा देश तथा विदेशमा रहेर हामीलाई हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, तीज लागिसकेको छ। हामी नेपालीहरूको महान चाड तीज लागिसकेको छ। नेपाली महिलाहरूको विशेषतः भन्ने गरिन्छ, तर नेपाली महिलाहरूको मात्रै नभएर नेपाली महिला पुरुष समग्रको चाहिँ हाम्रो यो तीज चाड लागिसकेको छ। र तीजमा विशेष गरी दरको है, दर खाने, व्रत बस्ने अनि छमछम नाच्ने, रातो सारी लगाउने अनि तीजका विभिन्न गीतहरूमा नाच्ने, रमाइलो गर्ने कुरा छँदैछ। र आज चाहिँ हामीसँग आजको कार्यक्रम इभिनिङ लिङ्कमा तीजको गीतमा भरपुर मनोरञ्जन दिलाउनको लागि तीजको गीतहरू उहाँले यति धेरै गाउनुभएको छ र उहाँहरू चाहिँ यसरी नाम कमाउँदै गइरहनु भएको छ, ख्याति कमाउँदै गइरहनु भएको छ। आज मसँग एकदमै चर्चित चर्चित गायिकाहरू हुनुहुन्छ, जसले चाहिँ मैले उहाँहरूको गीतको बारेमा भन्नेछु। उहाँ बारीको पाटामा गीत तपाईँहरूले पक्कै पनि सुनिन सक्नुभएको छ। त्यसै गरी बाजा बजाउँदै शिवजीले शक्ति दिउन् मलाई के थाहा त जस्तो गीतको चर्चित गायिका सुजता के.सि र स्वामी राजालाई तिम्रो याद जस्ता गीतका गायिका चर्चित गायिका रोजि श्रेष्ठजी हुनुहुन्छ। उहाँहरू दुवैजनाको कोलाबोरेसनमा अहिले एउटा नयाँ गीत आएको छ, बारीका पाटामा, एकदमै हिट नम्बरमा गइरहेको छ यो गीत। म उहाँहरूलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु, किनभने तपाईँहरूले मलाई हेरिरहनु भएको छ, तपाईँहरू उहाँहरूकै प्रतीक्षामा हुनुहुन्छ भन्ने मलाई लागेको छ। आदरणीय दर्शक महानुभावहरू, म यतिखेरको बसाइमा स्वागत गर्न चाहन्छु सुजता के.सि र रोजि श्रेष्ठलाई। स्वागत छ यहाँहरूलाई।
नमस्कार, thank you.
आराम हुनुहुन्छ?
हजुर।
हजुर,
मैले तपाईँलाई सुरुमा एउटा कुरा सोध्न चाहन्छु, तपाईँ सुन्दर बन्न बाहेक अरू के के गर्नुहुन्छ?
काम भन्नुभयो।
जे पनि।
सुन्दर बन्ने मात्रै काम त हुँदैन है। काम मेरो पेसा चाहिँ म डिजाइनिङ अफिस छ मेरो, यस्तो फ्लेक्सहरू बनाउने रोजी डिजी प्रिन्ट्स भन्ने लगनखेलमा छ, त्यहाँ छु म व्यावसायिक हिसाबले।
हजुर,
अनि त्यसपछि यो रहर गाउने।
ठिक छ, त्यो विषयमा हामी प्रवेश गर्न चाहन्छौँ। मैले तपाईँलाई सोध्न चाहेँ, लकडाउन कसरी बित्यो? लकडाउनमा त हामी लगभग 3-4 महिनासम्म एकदमै गुम्सिएर बस्यौँ होइन।
हजुर।
गीतको केही केही गीत सङ्गीतहरूको माध्यमबाट पनि तपाईँहरूले मनोरञ्जन गराउनु भयो दर्शकहरूलाई। ठ्याक्कै चाहिँ कसरी बित्यो लकडाउन चाहिँ?
लकडाउन चाहिँ यो ताल एकदम विशेष नै भयो भनौँ। हामी अब सबैजना बिजी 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 भइन्छ, सबैजना आफ्नै काममा व्यस्त भइन्छ। यो लकडाउनको बेलामा चाहिँ एकदमै हामी फ्यामिलीमा टाइम बिताउन पायौँ होइन, आफ्नो पुरा समय फ्यामिलीलाई दिन पायौँ। त्यस्तै गरेर अब नयाँ गीतहरू कसरी गर्ने के गर्ने भन्ने कुरा पनि सोच विचार गर्न पाइयो र यही लकडाउनकै दिनदेखि मैले बाजा बजाउँदै भन्ने गीत ल्याउन पाएँ। राम्रो रेस्पोन्स आइरहेछ।
बाजा बजाउँदैले त एकदम बजारमा बाजा बजाइरहेछ यतिखेर।
हजुर, यो लकडाउनको दिनमा अपलोड भएको गीत हो, दिनमा चैत 10 गते।
लकडाउनकै 10 गते तपाईँको गीतले त लकडाउनै गर्दैछ नि त नेपालभर।
हजुर हजुर। हजुर, अब
ओके, गीत पहिलेदेखि गाउनुहुन्थ्यो? बच्चैदेखि
बच्चैदेखि अलिअलि
अलिअलि गाउनुहुन्थ्यो पछि?
गुनगुनाउँदा गुनगुनाउँदै म पनि गायिका बन्न सक्छु भन्ने लागेर अनि
ओके, गायिका बन्न सक्नुहुन्छ मात्रै होइन, एकदमै चर्चित गायिका बनिसक्नु भएको छ, स्थापित गायिका बनिसक्नु भएको छ। तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो?
दर्शकलाई ताल जमाएँ।
तपाईँले गीत बाल्यकालदेखि नै गाउनुहुन्थ्यो अथवा यो सोख हो, रहर हो?
रहर त सानोदेखि नै हो होइन, अब मौका चाहिँ भर्खर भर्खर पाएको भनौँ न।
किन केले छेकिरहेको थियो तपाईँलाई?
सानो यस्तो थियो। अब गाउँ हाम्रो चाहिँ धनुषा जिल्ला होइन पर्छ हाम्रो चाहिँ, मेरो जन्म चाहिँ।
हजुर
अनि पछि बसाइ सिन्धुली जिल्लामा हामी बस्न गयौँ क्या, ड्याडीको बिजनेसबाट त्यता गयौँ।
हजुर,
त्यस पछाडि त्यहाँ चाहिँ कस्तो माहौल थियो भने छोरी मान्छेहरू त्यति धेरै नाचगानमा होइन इन्भल्भ हुनुहुन्न थियो क्या, रुचाउँदैन थियो होइन।
समाजले नै रुचि नराख्ने होइन?
अनि सानोदेखि रहर चाहिँ धेरै, अनि यस्तै प्रोग्रामहरूमा अलिअलि गाइन्थ्यो। त्यसपछि काठमाडौँ आइयो, त्यसपछि त्यो व्यापारको सिलसिलामा सङ्घर्षमै दिनहरू बितिरहेको थियो। त्यही पनि बिहान बेलुका त यसो गाउने गरेको थिएँ मैले, प्रोग्राममा गीतहरू गाएर हिँडेकै हो होइन। तर अब चाहिँ केही गर्नु पर्यो, कति अब व्यापार व्यापार मात्रै भनेर लागिराख्ने, आफ्नो रहरहरूलाई पनि एक बारको जुनीमा गरिहालौँ न भनेर
ओके, रहर पुरा हुँदैछ त्यसो भए।
कोसिस गर्दैछु है, बिस्तारै अब हुँदैछ।
ओके, यो रहर चाहिँ 2-4 दिनको मात्रै हो कि लङ लास्टिङ रहर जान्छ यो?
यस्तो हुन्छ सबैको रहर चाहिँ यो चाहिँ गीत सङ्गीतको बाटोमा चाहिँ मान्छेहरूको त्यो भित्रैदेखि हुनुपर्छ होइन, रहर यो उब्जनी चाहिँ भित्रैबाटै हुन्छ। अब यसले कतिसम्म पछाडि जान सकिन्छ, कतिसम्म यसले फुलफिल गर्न सकिन्छ भन्ने चाहिँ समयले निर्धारण गर्छ कि कस्तो कस्तो खालको समयहरू आइपर्छ।
हो, गीत सङ्गीत लगायतको कलाकारिता क्षेत्र नै विशेष गरी भनौँ न, कलाकारिता क्षेत्रकै लागि त एकदमै हाई डेडिकेसन चाहिन्छ होइन।
हजुर, चाहिन्छ,
हामीले आफैले मात्रै भनेर पनि नहुने, अब फ्यामिलीले एक्सेप्ट गर्नु पऱ्यो त्यो कुरालाई, सोसाइटीले एक्सेप्ट गर्नु पऱ्यो।
हुँदैन, पर्छ।
तपाईँको कस्तो थियो, फ्यामिलीले कतिको स्वीकार गर्नुहुन्थ्यो, सहयोग कतिको गर्नुहुन्थ्यो गीत सङ्गीत?
यो विषयमा चाहिँ म एकदमै भाग्यमानी हो आफू सोध्छु होइन। अब कतिपय अब हाम्रै अहिले पनि हाम्रो अब म दक्षिण ललितपुरको अलिकति विकट नै छ मेरो जन्मस्थान ललितपुर ठुलादुलुङ। अहिलेसम्म पनि अब छोरी मान्छेहरू त्यही त हो नि, उहाँले भन्नुभयो जस्तै अहिलेसम्म पनि विद्यमान नै छ क्या। मान्छेहरूले भन्ने बेलामा बराबर भने पनि भेदभाव नै हुन्छ। मिडियामा छोरी मान्छेलाई पठाउन साह्रै गाह्रो मान्नुहुन्छ परिवारले। तर मेरो चाहिँ म जहाँ जान्छु त्योभन्दा एक स्टेप अगाडि बढेर मेरो ड्याडी मेरो साथमा हुनुहुन्छ। म यो लाइनमा लागेको, गीत गाउन थालेको नै मेरो ड्याडीको प्रेरणाले, ड्याडीले सपोर्ट गरेर नै हो।
अहो, कति राम्रो कुरा। स्कुल लाइफदेखि नै गाउनुहुन्थ्यो स्कुलमा?
हजुर, स्कुलदेखि नै गाउँथेँ। अनि स्कुलमा फर्स्ट टाइम स्टेजमा गएको चाहिँ 10 कक्षामा चाहिँ हाम्रो चापागाउँमा बाणी विलासमा पढ्दाखेरि हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने 10मा पढ्दा चाहिँ हामीले चाहिँ अरू विद्यार्थीहरूलाई फेयरवेल प्रोग्राम गर्नु पर्थ्यो। 10मा
हजुर।
पढ्नेहरूले अरूहरूलाई चाहिँ हामीले प्रोग्राम गरेर देखाउनु पर्थ्यो। अनि त्यो टाइममा चाहिँ अनि फर्स्ट टाइम गएको थिएँ स्टेजमा। अनि त्यहीबाट
फर्स्ट टाइम स्टेजको एक्सपिरियन्स कस्तो थियो? एकदमै सिभरिङ हुन्छ नि, हो आज त के हुने होला भने जस्तो हुन्छ नि त।
मलाई चाहिँ त्यो बेला नि कन्फिडेन्ट थिएन, म एकदम डराउँथेँ पहिला स्टेजमा उभिन। मेरो ड्याडी साइडमा उभिनु पर्थ्यो अनि बल्ल म गीत गाउन सक्थेँ क्या। अलि अस्तिसम्म पनि त्यस्तै थियो क्या। आजभन्दा 2 वर्ष 3 वर्ष अगाडिसम्म पनि स्टेजको साइडमा मेरो ड्याडी उभिनु भयो भने बल्ल मैले कन्फिडेन्टली गाउन सक्थेँ। उहाँलाई पनि थाहा छ त्यो कुरा होइन, त्यस्तो हुन्थ्यो कि
त्यो कलाकार बोलाउनु पऱ्यो भने त अर्को टिकट पनि बुक गर्नुपर्ने भयो ड्याडीको लागि भने।
त्यस्तै त्यस्तै हुन्थ्यो। अनि तर म्यामहरूले चाहिँ सक्छौ भनेर, अनि फेरि ग्रुप पनि थियो हाम्रो, अनि सजिलो भयो।
ओके, तपाईँको अहिलेसम्म लगभग कतिवटा जति गीत गाउनुभयो होला आफ्नो?
गाउन त 2 दर्जन जति छ, अब हिट नै भन्नुहुन्छ भने चाहिँ गनेर एक दुईवटा बल्ल भर्खर यस्ता हुँदैछ, अलिअलि दर्शक श्रोताले भर्खर चिन्न थाल्नु भएको छ।
ओके, 2 दर्जन भर्खर आउँदैछ, 200 दर्जन आउने हामी एक्सपेक्ट पनि गर्छौँ है।
धन्यवाद।
हजुरहरूले लगभग कति जति गीत गाउनुभयो होला अहिलेसम्म?
मैले मेरो त्यस्तै 7-8 वटा मात्रै भएको छ, धेरै भएको छैन। अब म चाहिँ स्टेज प्रोग्रामहरू बढी गरेर हिँड्ने भएँ है, त्यतिर लोकल प्रोग्रामहरू स्टेज प्रोग्रामहरूमा बढी फोकस भयो मेरो। अनि अहिले चाहिँ अब निकाल्नै पऱ्यो भनेर लागि परेको छु।
फर्स्ट स्टेज कस्तो थियो? मैले जब फर्स्ट स्टेज गरेको थिएँ है, एकदमै डर लाग्यो कि ओ अगाडि पुरा साथीहरू छ है, अब के भन्ने के गर्ने, अगाडि त जानु त गयो, अब गर्ने के भन्ने केही पनि थाहा छैन कि, एकदम लक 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 कहाँ। तपाईँको एक्सपिरियन्स के छ फर्स्ट स्टेज एक्सपिरियन्स?
यो कुरामा चाहिँ म ठ्याक्कै उल्टो भएँ कि फेरि।
ओके
यसो रहर लाग्ने होइन, रहर लागेको साह्रै नै, अनि मलाई गाउन दियो नि हुन्थ्यो जस्तो लाग्यो कि। अनि बोलाउनु भयो हाम्रो दिपक रमण सरले चाहिँ प्रोग्राममा बोलाउनु भयो कि, अनि मलाई त आउँछ जस्तो लाग्यो कि, सिधै गएर गाइदिएँ। अलिकति मेरो चाहिँ कस्तो खालको छ नि, मलाई चाहिँ तालसुर चाहिँ त्यो सानोदेखि नै ज्ञान त्यत्तिकै पनि छ भएर होला होइन, तालसुर चाहिँ ताल चाहिँ नबिग्रिने कि, तालमा चाहिँ ट्याक्टर गाइहाल्ने, सुर अलिअलि लाग्दैन, त्यो पनि आफूलाई बिन्दास गाए जस्तो लाग्ने कि।
ओके।
अनि गाउँदै गयो गाउँदै गयो, कतिवटा प्रोग्राममा गाउँदै गयो, फिडब्याक त त्यति अब सिधै त मैले गाएँ भने मान्छेले मलाई सिधै नराम्रो त भन्दैन नि, पछाडि कुरा काट्ने हो।
कति कति वर्षको उमेरमा हुनुहुन्थ्यो तपाईँ फर्स्टचोटि स्टेजमा चढ्दाखेरि?
स्टेज गाउँदाखेरि त आजभन्दा त्यो 7-8 वर्ष 8-9 वर्ष अगाडि मात्रै हो, धेरै पहिला त होइन, धेरै पहिला होइन।
8-9 वर्ष अगाडि भनेपछि तपाईँ 11-12 वर्षको हुनुहुन्थ्यो होला त्यो समयमा। त्यसरी बुझ्नु होला।
हँसाउनु भयो, त्यसरी नै लिनुहोस् अहिले त, त्यसरी नै बुझ्नुभयो हुन्छ।
गीत गाउँदाखेरि फाइदा चाहिँ के हुन्छ कि तपाईँलाई के लाग्छ कि गीत गाउनुको फाइदा चाहिँ के हो?
यसो फाइदाको लागि गाइँदैन है,
होइन, आफ्नो चाहिँ केही स्वार्थ त हुन्छ नि, आफ्नो खुसी हुन्छ होला तपाईँको।
आत्मा होइन। अहिले यस्तो हुन्छ, सबभन्दा सुरुमा चाहिँ गीत गाउन चाहिँ आत्मसन्तोष, एउटा मेडिटेसन पनि हो यो है। जस्तो सुकै तनावमा पनि तपाईँ यसो हामीलाई गीत गाउन रहर हुन्छ नि त, एउटा रहर पुरा गर्नु पायो, एउटा गीत गाउनु पायो भने कस्तो आनन्द, त्यो पिर बिर्सिने भन्छ नि मान्छेलाई। कसैलाई के सेवन गर्न मन लाग्छ, कसैलाई के सेवन, कसैलाई के खेलेर हुन्छ, गीत मिल्छ।
गीत जस्तो सुकै सिचुएसनमा पनि मिल्छ होइन?
अब त्यो यो चाहिँ एउटा नसा जस्तै हो क्या हामीलाई चाहिँ, गाउने मान्छेलाई नसा लागे जस्तै।
एकदमै नसा लागेको छ तपाईँलाई। तपाईँलाई गीत सङ्गीतको नसा कतिको लागेको छ?
मलाई त एकदमै, मैले त फ्युचर नै अब यो गीत सङ्गीत बाहेक अरू सोचेकै छैन।
ओके,
यसमै मेहनत गर्ने हो, अझै राम्रो राम्रो गीत सङ्गीत गर्दै जाने हो, गर्दै पनि छु।
हजुर,
अब छिट्टै नै प्रमोद खरेल दाईसँग मेरो एउटा राम्रो गीत पनि आउँदैछ।
ओके, अग्रिम बधाई छ तपाईँलाई त्यसको लागि।
धन्यवाद।
यतिखेर एउटा गीतबाट सुरु गरौँ नि त। दर्शक महानुभावहरूले पनि अब गफ भन्दाखेरि पनि अब गायिकाहरूले ल्याइसकेपछि गीत मन पराउनुहुन्छ होइन। यतिखेर तपाईँहरूको फेभरेट नम्बरमा रहेको एउटा एउटा सिङ्गल सिङ्गल थोरै थोरै भए पनि अझ धेरै भयो भने त झन् म खुसी हुनेछु। तपाईँको फेभरेट नम्बरको एउटा गीत सुरु गरिदिनुहोस्, तपाईँबाट सुरु गरौँ।
कसको गीत? आफ्नै कि
आफ्नै प्लिज, अथवा अरू कसैको तपाईँलाई।
मेरो आफ्नै गाउँछु है।
Okay,
यो चाहिँ अब मैले भिडियो बनाउनु बाँकी नै छ है, रेकर्डिङ भइसकेको छ। दिपक रमन सरको शब्द सङ्गीतको होइन गीत छ। म त कम्मर भाँचुला, म त छमछम नाचुला, हिस्से परेकी नक्कली मोरी, साह्रै नै राम्री गाउँघरकी गोरी, भन्छन् मलाई कसकी हौ छोरी। ए हे आ हे, म त कम्मर भाँचुला। यस्तो अलिक फास्ट हुन्छ।
wow, that was super. Okay, तपाईँबाट पनि प्लिज।
म चाहिँ अब यही लकडाउनमै रिलिज भएको बाजा बजाउँदै भन्ने जुन चाहिँ दर्शक श्रोताहरूले पनि एकदमै माया गर्नुभएको छ, त्यही गाउन चाहन्छु।
एकदमै मन पराउनु भएको छ। हजुर, Okay please.
बाजा बजाउँदै प्यारा बाजा बजाउँदै, बाजा बजाउँदै प्यारा बाजा बजाउँदै, जानै पर्ने के छ र माइती रुवाउँदै, हो जानै पर्ने के छ र माइती रुवाउँदै। यस्तै छ। Thank you.
वाह, म कति छिटो सिध्याउनु भएको तपाईँले, म अझै सुनु सुनु लागिरहेको थियो।
है।
कहीँ गीत सङ्गीत सिक्नुभयो कि अथवा गीत सङ्गीत त नसिकी नहुने कुरा पनि हो कि?
गीत सङ्गीत त अपरिहार्य नै हो, सिक्नै पर्छ। अब मेरो केसमा चाहिँ कस्तो भने मैले बाहिरी भन्दा पनि मेरो ड्याडी नै पहिलो गुरु हुनुहुन्छ। हाम्रो चाहिँ बच्चा बेलामा चाहिँ हाम्रो गाउँको स्कुलमा मैले सिक्ससम्म पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ म्युजिकल प्रोग्रामहरूमा चाहिँ मेरो ड्याडी प्रिन्सिपल हुनुहुन्थ्यो स्कुलको। अनि त्यसमा चाहिँ मेरो ड्याडीले नै कम्पोज गर्ने अनि गीत सिकाउने बच्चाहरूलाई, अनि डान्स पनि ड्याडीले कम्पोज गराउने, अनि बजाउन पनि अब मादल बाँसुरी मात्र त हुन्थ्यो गाउँमा, त्यो पनि ड्याडीले बच्चाहरूलाई सिकाउने, दुई तिनजना बाजा बजाउने, दुई तिनजना गाउने अनि दुई तिनजना नाच्ने, त्यसरी सिकाउँदाखेरि अनि ड्याडीले चाहिँ कम्पोज सबै गराउनुहुन्छ।
ओके, तपाईँको त
त्यो देखेरै प्रेरणा मिल्यो हो।
फ्यामिलीमै कलाकारहरू हुनुहुँदो रहेछ, त्यसै पनि सपोर्ट हुने नै भयो।
हजुर, होइन होइन, प्रोफेसनल होइन, ड्याडीको चाहिँ हबी मात्रै हो। गड गिफ्टेड छ ड्याडीलाई, नलेज के हुन्छ नि, सुरतालको नलेज छ। त्यस्तै मलाई पनि त्यस्तै ड्याडीबाट सबभन्दा पहिला सिकेको। र त्यस पछाडि चाहिँ हाम्रो मनोज राज शिवाकोटी चाहिँ मेरो लागि एकदमै ठुलो गुरु हुनुहुन्छ। उहाँले गर्दा नै म स्टेजमा अलिक कन्फिडेन्टली गाउन सकेको। र त्यस पछाडि दिपक रमन सरसँग पनि प्रोग्रामहरूमा स्टेजमा उहाँ हामीहरू सँगै हिँड्दा हिँड्दै हामी।
अनि त्यस पछाडि त रेस्ट is the history भनौँ होइन।
हजुर हजुर,
हजुरले कहीँ गीत सङ्गीत सिक्नुभयो अथवा?
मैले सुरुमा चाहिँ कलानिधि जोइन गरेँ है, अनि कलानिधि पनि 2 महिनाभन्दा बढी जान सकिनँ। त्यसपछि अनि टाइमै मिल्दैन कि अफिस आफ्नो भएको भएर टाइमै मिलेन। अनि पछि चाहिँ विनय लामा गुरुज्यूसँग मैले सिकेँ। अहिले पनि यसरी ताल पराई गइराखेको पनि छ जिन्दगीभरमा।
र सिक्ने क्रम त जिन्दगी रहन्जेलसम्म रहि नै रहन्छ होइन।
त्यसपछि दिपक रमन सरसँग पनि केही समय गइयो।
ओके,
यसरी हामी सहकार्य गर्दै गइरहेछौँ।
सहकार्य बनिरहेछ हाम्रो।
अहिले त सहकार्यमा हिट नम्बरको गीत पनि दिइसक्नु भएको छ। अब
हाम्रो जोडी पनि स्टेजमा सँगसँगै दिपक सरसँग हामी भजनहरूमा पनि स्टेज प्रोग्राम ललितपुरको प्रायः हामी चाहिँ सँगसँगै हुन्छौँ एउटै स्टेजमा।
सँगै हुन्छ,
ओ वा, यसो के मैले प्रायः जसो के देख्छु भने नि, बजारमा जब गीत आउँछ पुरुषहरूको गीत अलिकति बोल्ड, अलिकति सशक्त किसिमको, त्यसमा चाहिँ शब्दहरू पनि अलिक दरा दरा हुन्छन् क्या, शब्दले पछार्लाई क्या जस्तो हुन्छ कि पुरुष गायकहरूको गीत सुन्दाखेरि।
हजुर
यसमा मैले विभेदको कुरा त भन्न चाहिनँ, त्यो जोड्न पनि चाहिनँ, तर किन चाहिँ महिलाहरूको शब्द चाहिँ एकदमै कमजोर, एकदमै वेदनाका गीतहरू, एकदमै आँसुका गीतहरू मात्रै चाहिँ किन आउँछन्, म त्यो जान्न चाहेँ।
हजुर हजुर हजुर। त्यसमा चाहिँ मैले ठ्याक्क हजुरलाई के भन्न चाहेँ भने हाम्रो समाज नै त्यस्तो प्रकारको छ कि जस्तै अब बोल्ड टाइपको गीत हाम्रो महिलाहरूले गाउनुहुन्छ भने उहाँलाई उत्ताउलो रूपमा संज्ञा दिएर उहाँलाई डाउन गर्न खोजिन्छ क्या। अब जहाँ अन्जु दिदीहरूले गाउनुहुन्छ नि सेन्टिमेन्टल स्याड सङ, त्योहरूलाई चाहिँ एकदमै प्रोत्साहन के गीत भनेको यस्तो हुनुपर्छ।
एकदमै।
जस्तै मलाई पनि खास भन्ने हो भने उहाँ चाहिँ एकदम मेलोडियस गाउनुहुन्छ, मलाई बोल्ड टाइपको गीतहरू मनपर्छ। त्यसमा पनि हामीहरू प्रोग्राममा गयौँ भने अब यसले त खालि उफ्रिने गीत मात्र गाउँछ भन्ने टाइपको कमेन्ट पनि गर्नुहुन्छ क्या। उहाँ दर्शक श्रोताहरूले चाहिँ के भन्ठान्नुहुन्छ भने केटा मान्छेले जति उफारे पनि उफ्रे पनि मिल्यो, केटी मान्छेले चाहिँ अब मेलोडियस नै स्याड नै गाउनुपर्छ भन्ने एक प्रकारको मान्यता जस्तो पनि भइसकेको छ क्या।
ओके, त्यसलाई चाहिँ अनि तपाईँहरूले चिरफार नगर्ने त, यसलाई तोडेर होइन हामी अब निस्किन्छौँ, एउटा बेग्लै खालको सङ्गीत निकाल्छौँ भनेर आउनुहुन्छ, अथवा ठिकै छ अब के गर्नु, सोसाइटीले यसै एक्सेप्ट गरिरहेछ होइन, दर्शकहरूलाई पनि त्यही नै मन परिरहेछ वास्तवमा भन्ने हो भने।
गरिरहेछौँ नि हामीले
यस्तो अब सानोदेखि हुर्काइमै पनि भर पर्छ क्या यो कुराहरू। जस्तो अब अहिले तपाईँले भन्नुभयो महिलाहरूलाई त्यस्तै मात्रै सुहाउँछ भनेर त्यो हेर्ने दृष्टिकोणै त्यस्तै भइसक्यो क्या।
हो,
अलिक चेन्ज हुनु खोज्दाखेरि समाजले अलिकति पचाउन सक्दैन होइन। जुन समाज हामी बस्छौँ त्यो समाजलाई नपच्ने खालका गर्नलाई अलिकति समय चाहिँ लाग्छ। किनभने यो जबसम्म हामी आफैबाट दुवै बराबरी हो, छोराछोरी एउटै खालको हो होइन भन्ने जबसम्म सोच्दैनौँ तबसम्म बराबरी हुन सक्दैन,
हामीले चाहेर नि, हामीले अहिले हामीले मात्र गर्छु भनेर हुँदैन क्या
यो त
त्यो हुँदैन यो।
यो कुरा। सबैले पचाउन सक्नुभयो, तथापि हामी चाहिँ मलाई चाहिँ बोल्ड सङ्गीत नै मनपर्छ।
यसको लागि चाहिँ अब महिलाहरूले बोल्ड गीत निकाल्नको लागि चाहिँ कसले चाहिँ के गरिदिनु पर्ने हो?
कसैले के गर्नु पर्यो भने एक त हामीले दर्शकको एक्सेप्टेन्समा भर पर्छ खासमा चाहिँ।
के दर्शकले एक्सेप्टेन्स गर्ने हो?
अलिकति जस्तै इक्जाम्पल थुप्रैजना हुनुहुन्छ, हामी किन नाम लिनु होइन, हजुरलाई पनि थाहा छ। उहाँहरूले अलिकति बोल्ड टाइपको गाउनुहुन्छ, अलिकति स्टेजमा उफ्रिनुहुन्छ अनि अब दृष्टिकोणै फरक के, यो भनेको एकदम नराम्रो गायिका हो, एकदम उत्ताउलो खालको भनेरै संज्ञा दिनुहुन्छ के। अनि हामी त अभियसली हामी त राम्रो फ्यामिलीबाट बिलोङ्स गर्छौँ होइन, हामीलाई पनि त अब हामीलाई चाहिँ नचाहँदा नचाहँदै नै समाजले हाम्रो खुट्टामा डोरी बाँध्दै हुन्छ कि एउटा त्यो चाहिँ।
त्यो त्यस्तो त्यो गीत गाइसकेपछि भोलि चाहिँ फ्यामिलीमा गएर पनि जवाफदेही हुनुपर्ने अवस्था भयो।
हजुर हजुर, हामीले चाहिँ फ्यामिलीको शिर त हाम्रो गर्दा उच्च होस् भन्ने हुन्छ नि त। अब हामीले किन नचाहे त्यस्तो कुरा गरेर हामीले उहाँहरूलाई किन डाउन गराउनु भन्ने हामीलाई पनि मनमा, किनभने हामीले जे सिकेर हुर्क्यो त्यही हुन्छ नि त, त्यस्तो।
ओके, खैर
होइन फेरि बोल्दै किन गाउनु पऱ्यो र?
हजुर।
के हजुरलाई बोल्ड सुन्न मन लाग्यो क्या?
होइन,
के
तर मेरो त
मैले भन्नु खोजेको बोल्दै गाउनु त परेन, तर अहिलेसम्म जति पनि आइरहेछ अलिकति महिलाहरू चाहिँ दबिएकै हो कि जस्तो मलाई महसुस हुन्छ कि गीतहरू सुन्दाखेरि।
समाजको यथार्थ चित्रण गरे हुन्छ महिलाको, प्राय महिला गीतहरूमा यथार्थ चित्रण हुन्छ।
वास्तवमा हामी महिलाहरू यस्तै अवस्थामा छौँ भन्ने कुरा पनि त्यो गीतमा हो कि। ओके, ठिक छ, खैर यो कुरा
तर मैले त 4-5 वर्ष अगाडि एउटा मुभीमा गीत गाएकी थिएँ क्या बबाल, त्यो पनि बोल्ड नै छ। म प्राय अलिकति स्लो मेलोडियसमै सीमित हुँ जस्तो लाग्दैन मलाई चाहिँ, अलिकति त्यस्तै नै।
होइन, बोल्ड हुँदैमा उच्छृङ्खल हुनुपर्छ भन्ने हुँदैन नि।
त्यही त नि हो।
छैन।
त्यसमा चाहिँ हामीले के छुट्याउन सक्नु पऱ्यो नि, यो चाहिँ यतिसम्म चाहिँ मान्छेले पचाउन सक्छन्, यतिसम्म हाम्रो दायरा कहाँसम्म छ। हामीले जस्तै ग्ल्यामर र भल्गरको बिचमा हामीले छुट्याउन सक्नुपर्छ नि आफूले आफूलाई Present गर्दा, त्यसमा पनि गीतमा पनि यो चाहिँ हुन्छ नि, यो चाहिँ समाजमा देखाउन सकिन्छ, यसलाई चाहिँ पचाउन सक्दैन भन्नेमा आधारित रहेर गर्न सक्छौँ नि त।
Okay, yes. Okay, that's great idea.
त्यही हो।
मलाई ठिक लाग्यो तपाईँको उत्तर अहिले चाहिँ।
धन्यवाद।
ओके, बोल्ड गीत अथवा ओभरअल सबै किसिमका जनरहरूलाई तपाईँहरूले छोएर अगाडि बढ्नुहुन्छ।
हजुर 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 हजुर
खैर यो कुरालाई यतै थाती मार्दै अहिले तिजको माहौल छ। तिज भन्ने बित्तिकै तपाईँलाई के कुरा याद आउँछ? तिजको विशेष कुरा के हो?
त्यसको विशेष कुरा पहिलाको सोच्दै ल्याउनु पनि आइन्छ नि, जस्तो हामी सानो सानो बेलादेखि नै सोच्दै आइन्छ होइन, रातो लुगा लगाएर चट्ट परी जस्तो सिँगारिएर एक दिन भयो भने होइन राम्रै हुन पाइने, अनि सबै टोल छिमेकीका आन्टीहरू होइन हजुरमाहरू सबै बच्चादेखि बुढासम्म सबैजना रमाउँदै, अझ हाम्रो गाउँमा त मादल बजाउँदै आउनुहुन्थ्यो क्या, शिवको मन्दिर थियो त्यहाँ नाच्दै आउनुहुन्थ्यो।
हजुर।
हामी त्यो दिन त वर्ष चाहिँ औँला भाँचेर कुर्थ्यौँ क्या, कहिले तिज आउँछ र यस्तो दिन देख्न पाइन्छ, राम्री हुन पाइन्छ, छोरी मान्छेलाई राम्री नै हुन पर्ने रे के, जतिखेर पनि राम्रै हुन मन लाग्ने होइन,
ओहो, क्या
हजुर
त्यो याद आउँछ। अनि अब अलिक ठुलो भइसकेपछि अब ज्ञान अलिक बुझ्ने भइसकेपछि चाहिँ अब यो चाहिँ अब धार्मिक सँग पनि सम्बन्धित छ नि त होइन, अनि त्यसले अरू छुट्टै महत्त्व हुन्छ, त्यसको फेरि छुट्टै एउटा खालको एउटा खुसी छुट्टै हुन्छ, बसिन्छ।
अब व्रत बस्नुहुन्छ? ओके, तपाईँ पनि व्रत बस्नुहुन्छ?
हजुर।
महिलाहरू सबैजना व्रत बस्नुहुन्छ, सायद यो सोध्नै नपर्ने क्वेसन हो होइन?
अब हामी म त 7-8 क्लासदेखि नै मम्मीहरूले बस्या देखेर रहर लाग्ने क्या हामीलाई चाहिँ।
त्यही त मैले यहाँ ठ्याक्कै जोड्न खोजेको, व्रत किन बस्नुहुन्छ कि?
अनि हजुर, हामी चाहिँ म चाहिँ अहिलेसम्म भन्दा नि रहरले बस्ने हो, सबैजना बस्नु भएको छ म पनि बस्छु भनेर मात्रै बस्ने हो।
व्रत बस्नुको त्यति मात्रै हो होइन?
हजुर।
नत्र भने त हाम्रो यसो होइन पति परमेश्वर राम्रो पाइन्छ भन्ने पनि धार्मिक विश्वास रहेको छ।
मलाई चाहिँ त्यस्तो लाग्दैन, मतलब व्रत बसेर भोकै बसेर नै राम्रो हस्बेन्ड पाउने, हस्बेन्डले माया गर्ने अथवा त्यस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। त्यो आस्था छुट्टै छ, तर त्यो व्रतै बसेर पाइन्छ भन्ने चाहिँ होइन कि। व्रत बस्नु स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, त्यसैले बस्छु म चाहिँ।
एकदमै राम्रो। ओके, कसै कुनै वर माग्नु भएको छैन अहिलेसम्म?
होइन होइन, त्यस्तोरी चाहिँ बस्दिनँ म।
ओके, हजुर हजुर केही भगवान्सँग प्रार्थना?
म पनि त्यो विषयमा लक्की नै छु, किनभने व्रत बसेर चाहिँ माग्नु परेन मलाई पनि, त्यसरी नै अब व्रत नबस्दाखेरि पनि राम्रै हस्बेन्ड हुनुहुन्छ, चलिरहेछ, सपोर्टिभ हुनुहुन्छ होइन।
चलिरहेछ त्यसो है।
व्रत बस्नु चाहिँ एउटा के हो भने दिदीबहिनी सबै एकत्रित भइन्छ एक, दोस्रो उनले भने जस्तै एउटा स्वास्थ्यको लागि पनि राम्रो हो एकचोटि व्रत बस्नु होइन। त्यही बारेमा हामीले छुट्टी पाउँछौँ कि।
महिला दिवस।
त्यो बाहेकको धार्मिक र आफ्नो विश्वासको कुरा
त्यो त छँदैछ,
हजुर,
बेग्लै
त्यो त छँदै बेग्लै
त्यो त
छँदैछ होइन।
छ।
छँदैछ। हजुर।
अहिले नेपाली साङ्गीतिक बजारमा ओभरअल हेर्ने हो भने लिरिक्स नि, जुन सङ्गीतको के गीतको लिरिक्स भनौँ अथवा सङ्गीत पनि पहिला एक समयका एकदमै ओरिजिनल नेचुरल सङ्गीतहरू थिए। अहिले पनि हामीले त्यो एक्सपेक्ट त गरेर हुँदैन, किनभने बजार जसरी परिवर्तन हुँदै जान्छ, समाज जसरी परिवर्तन हुँदै जान्छ, लिरिक्स म्युजिकहरू त्यसरी परिवर्तन हुन्छन्। तर शब्दहरू एकदमै फितल हो कि हाम्रो गीत सङ्गीतको। अहिले पछिल्लो समयमा हेर्ने हो भने त्यसको तुकै छैन कि केही शब्द त्यसको अर्थै छैन भने जस्तो केही केही गीतहरू सुन्न पाइन्छन् क्या बजारमा। तपाईँलाई के लाग्छ, लिरिक्स कस्तो हुनुपर्ने क्या?
अब गीत अहिलेको सुन्दाखेरि त्यस्तै लाग्छ, शब्दहरू जति सबै नै पहिला नै सिधिसके, अब बाँकी केही नरहे जस्तो त्यो लाग्दैन क्या, त्यस्तो लाग्छ क्या पहिला चाहिँ।
शब्द त सकिँदैन होला, मलाई त्यो लाग्दैन।
अब पहिला पहिलाको गीतहरू सुन्दाखेरि र अहिलेको अन्तर चाहिँ त्यस्तो लाग्छ होइन।
हजुर,
अब समयकै अन्तर हो सबै कुरा होइन, समयअनुसार नै परिवर्तन। अब अहिले पहिला पहिला साहित्यिक शब्दहरू युज हुन्थ्यो होइन, अब अहिले त्यस्ता अहिले चाहिँ बुझिहाल्ने, टक्क सुन्ने बित्तिकै कानमा पसिहाल्ने खालको गीतहरू मन पराउनुहुन्छ क्या, त्यो भएर पनि होला।
अहिले जुन खालका शब्दहरू हो, त्यो चाहिँ एकदमै हो। अब पारिश्रमिकको विषयमा के हुन्छ साङ्गीतिक क्षेत्रमा? कसैले तपाईँलाई चाहिँ बोलाउनु भयो, ल यो गीत गाइदिनुहोस् भन्नुभयो, तपाईँले गीत गाउनुभयो, अनि गीत गाइसकेपछि पैसा दिने बेलामा चाहिँ आफै रोटी बेल्नुपर्ने अवस्था हुन्छ कि हुँदैन? हजुर सर, यस्तो अहिले त्यस्तो छैन,
पहिला पहिला होला, अहिले त्यस्तो हुँदैन, अहिले त्यस्तो हुँदैन। अहिले चाहिँ सबै क्षेत्रहरू अहिले किनभने पैसा सबै थोक अब कम भइसकेको छ, सबैले बुझिसकेको छ, थोरै धेरै भन्ने अलग कुरा हो, आफ्नो एउटा हुन्छ नि त, त्यो हुन्छ, अब कुरा हुन्छ।
कमर्सियलाइज भइसकेको छ त। त्यो त आफ्नो क्षमता आफ्नो डिमान्डको कुरा पनि होला। तपाईँले भोग्नु भएको छैन त्यो कुरा?
त्यस्तो चाहिँ छैन। अब हामीलाई स्टेज प्रोग्रामहरू गर्दाखेरि पनि पहिला नै यति है भनेर फिक्स हुन्छ।
यति नै है भनेर चाहिँ फिक्स हुन्छ, तर मैले पनि धेरै ठाउँमा भोगेको कारणले यति नै भने चाहिँ हुन्छ।
अनि हामीलाई चाहिँ
तर यस्तो छ कि फेरि यहाँ समस्या के छ भने आज हामीले यहाँनिर त्यस्तो केही भनिहाल्यौँ भने भोलि त्यो आयोजकले नबोलाउने हो कि भन्ने समस्या चाहिँ छ, विद्यमान छ त्यो त।
त्यस्तो चाहिँ हामीले चाहिँ किन भन्न सुहाउँदैन भने हामी त्यति साह्रो अहिले घुम्न पाएको छैनौँ होइन। अब देशभित्रै भन्दा पनि म एकचोटि तनहुँ र एकचोटि नवलपरासी बाहेक गएको छैन। मेरो गीत पनि चलेको थिएन, त्यो बेला अलिक सानै पनि थिएँ। अनि त्यस पछाडि अनि विदेश प्रोग्राम पनि खासै गएको छैन। पोहोरको तिज चाहिँ अस्ट्रेलियामा मनाउन पाएँ।
हजुर,
अनि अहिलेसम्म मैले जति प्रोग्रामहरू गरेँ यहाँ ललितपुरमा चाहिँ हामी प्रायः सबै ठाउँमा पुग्छौँ, हाम्रो टिम नै रोजीजी हामीसँगै। त्यसमा चाहिँ हामीले चाहिँ कहीँ पनि त्यो समस्या भोग्नु परेन। अब पछि पछि भयो भने हजुरहरूसँग आएर भन्छौँ।
ओके, त्यो हुँदैन पनि आई एक्सपेक्ट है।
हजुर हजुर हजुर।
एकदमै रमाइलो लागिरहेको छ तपाईँहरूसँग भलाकुसारी गरेर। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रम इभिनिङ लिङ्कमा जोडिरहेका छौँ। सधैँभरि दर्शक श्रोताहरूसँग हामी गफमा जोडिएका हुन्थ्यौँ, तर आज भने विशेष गरी दुईजना अत्यन्तै चर्चित गायिकाहरूसँग म भलाकुसारी गरिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, उहाँहरूको गीत मैले पक्कै पनि तपाईँहरूको लागि छोड्नै पर्ने हुन्छ। यतिखेरको समयमा बाजा बजाउँदै बोलको गीत सुजता के.सि को आवाजमा रहेको यो मिठो गीत तपाईँहरूको माझमा राखेर केही समयपछि म उहाँहरूकै साथमा पुनः ब्याक हुनेछु। You enjoy this musical video clip. Welcome back my dear loving audience. हामी आज दुईजना चर्चित गायिकाहरूसँग कुरा गरिरहेका छौँ र तपाईँहरूले त्यो हेरि नै रहनु भएको छ र तपाईँहरूलाई पनि उहाँहरूसँग भलाकुसारीमा जोडिनको लागि पक्कै पनि मन लागिरहेको होला। म आज एकदमै कम लिने कल लिने मुडमा पनि छु, किनभने उहाँहरूसँग मेरो कुराकानी नै सकेको छैन। ओके लेडिज एन्ड जेन्टलमेन, यतिखेर हामीसँग 014111956मा कोही दर्शक श्रोता हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार।
आँखा तिम्रो होस्, आँखा तिम्रो होस्, आँसु मेरो होस्, मुटु तिम्रो होस्, धड्कन मेरो होस्, तिम्रो सास रोकिँदा लास मेरो होस्, तिम्रो सास रोकिँदा लास मेरो होस्। हेलो हजुर, नमस्ते, नमस्कार।
वाह क्या बात। हजुर नमस्कार। हजुर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ?
क्याम्पस घर भइहाल काठमाडौँबाट सरिता ठकुरी।
ठकुरीजी आराम हुनुहुन्छ?
एकदम आरामै छु हजुर। हजुरको?
हजुर हामी पनि एकदमै आराम छौँ। हाम्रो कार्यक्रम हेरिरहनु भएको छ?
मैले आज चाहिँ हेरेको छैन होइन,
ओके हजुर,
अब कुनै समय कुनै दिन हेरौँला नि।
कहिले हेर्नुहुन्छ त तपाईँ? अब तिज पनि जान लागिसक्यो, अब फेरि त्यस पछाडि दसैँ आउन लागिसक्यो, कहिले हेर्ने तपाईँ?
हेर्छु अवश्य पनि, टेन्सन नगर्नु होला, हेर्नेछु।
ओके ओके, के छ नयाँ खबर बताउनुहोस्।
एकदम ठिकै छ हजुर।
आज हामीसँग हाम्रो कार्यक्रममा चर्चित गायिका, तिजको चर्चित गायिका हुनुहुन्छ, जसले अहिले तिजमा back to back hit number गीत दिइरहनु भएको छ। उहाँहरूसँग कुराकानी गर्नुहोस् एकछिन त्यसो भए तपाईँ।
हुन्छ।
ओके, आवाजबाट पहिचान गर्नुहोस् को हुनुहुन्छ।
हेलो हजुर, नमस्ते। हाम्रो सिस्टर हुनुहुन्छ, दिदी हुनुहुन्छ।
ओके
नमस्ते।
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 ओके, आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीसँग कोही हुनुहुन्थ्यो तर उहाँ छुटेर गइसक्नुभयो। ठिक छ, उहाँहरूसँग हामी जोडिने कोसिस गर्नेछौँ बिस्तारै बिस्तारै। त म उहाँहरूसँग नै जोडिन चाहन्छु। म यतै आकर्षित भइरहेको छु क्या धेरै आज। कुराकानीलाई अगाडि बढाउँ। मैले हजुरको एउटा इन्टरभ्यू हेर्दै थिएँ, त्यो इन्टरभ्यूमा तपाईँले के भन्नुभएको थियो भने मिडियामा चाहिँ हामी पनि आउँथ्यौँ जस्तो होइन, आउनु त त्यति गाह्रो छैन, तर मेरो मिडियामा हाम्रो साथीहरू भएन, मिडियामा अलिकति प्रचारबाजी गर्ने खालका कुराहरू भएनन्, हाम्रा पनि मान्छेहरू भएनन् भन्ने खालको कुरा हुनुहुन्थ्यो। तपाईँले के सोचेर त्यो भन्नुभयो अथवा वास्तवमै त्यो छ?
यसमा चाहिँ मैले अलिकति के भने हजुरले अलिकति गलत बुझ्नुभयो सायद होइन, मिसकम्युनिकेसन भयो सायद। मैले भनेको चाहिँ के भने खासमा मिडिया भन्न चाहिँ त्यही खोजे हो।
ओके।
मिडियामा खासमा कि त आफ्नो मान्छे हुनुपर्ने, कि त अब हामीले टन्न पैसा पेल्न सक्नुपर्ने होइन।
हो।
यहाँ ट्यालेन्ट मात्र भएको मान्छेहरू हुनुहुन्छ भने अब खासै हुन्छ नि, अब हामी जस्तो मध्यमवर्गीय मान्छेहरू जुन अब गायकीबाट अगाडि आउन सक्छौँ भने अब यत्तिकै तपाईँले त मलाई चिन्नु भएको छैन भने तपाईँले त मेरो त्यत्तिकै प्रमोसन त गरिदिनुहुन्न, यत्तिकै आएर त गर्नुहुन्न। कि त अब मैले अब नर्मल गीत गाइरहेको छु नि त, यदि अब मैले पनि एकदम उच्छृङ्खल शब्दहरू राखेर गरेँ भने चाहिँ त्यो फेरि ठ्याक्कै क्लिक हुन्छ कि भन्न खोजेको त्यो पारामा थियो कि खासमा। हामी सिधा वेबाट जान खोज्छौँ भने हामीलाई यसरी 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 घुमेर जानुपर्छ कि यहीँबाट त्यहीँ पुग्न पनि। अब जस्तै एकदमै गलत ढङ्गबाट आउनुहुन्छ उहाँहरूलाई चाहिँ मिडिया आफै खोजी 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 घर घर पुग्नुहुन्छ। अनि त्यस्तो हजुर हजुर, जसले चाहिँ वास्तविक जो चाहिँ अब डाउन टु अर्थ हुन्छ, जस्तै हामी पनि अब मैले पनि यो फिल्डमा 68 सालदेखि गरिरहेको छु है।
तर त्यो वास्तविक जसले सिर्जना गर्छ, जसले चाहिँ
मैले एसएलसी पछाडि गरेको, त्यस पछाडि गरिरहेको छु। भर्खर 8 वर्षमा मैले 8-10 वर्षमा म भर्खर भर्खरै एउटा गीतमा अलिअलि म अलिअलि चिनिन थालेको छु कि। अब जस्तै अब हुन्छ नि नयाँ कोही आउनुभएको, सबै त होइन, एक दुईजना चाहिँ कस्तो हुनुहुन्छ भने म यो पाराको शब्द राख्छु अनि म यसरी गाइदिन्छु अनि म रातारात हिट भइदिन्छु भन्ने पाराले आउनुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ मिडियाको साथीहरूले पनि अलिक कम प्राथमिकता दिने हो कि उहाँ युट्युबमा भ्यू बढाउने लोभमा उहाँहरू चाहिँ यस्तो नराम्रो नराम्रो सिर्जनाहरूलाई पनि एकदमै हाइलाइट गरेर दिइरहनुहुन्छ क्या। त्यो चाहिँ हामीलाई गुनासो हो कि हजुर, त्यो चाहिँ हामीलाई गुनासो हो कि खासमा।
वास्तविक सर्जक को हो त्यसलाई खोज्नु पर्यो भने मलाई पनि मैले तपाईँले भनेको कुरा पनि ठिकै पनि लागेको थियो, किनभने हाम्रो चाहिँ दाजुभाइ काका काकी मामा माइजूको छोराछोरीहरू पछाडि टन्न 8-10 जना राख्ने, 8-10वटा क्यामेरा राख्ने, त्यस पछाडि ठ्याक्कै मिडियामा आउने खालको प्रचलन अहिले देख्न सकिन्छ कतिपय ठाउँमा।
हजुर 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 हजुर। अस्ति मलाई एउटा गीत सुनेको थिएँ, मलाई साह्रै चित्त बुझेको थियो कि अब हाम्रो गाउँमा भैँसी ब्यायो अनि युट्युबरले आएर भैँसीलाई कसरी सजिलो भयो कि गाह्रो भयो भनेर सोध्यो भनेर आएको थियो कि त्यो मलाई एकदम चित्त बुझ्यो कि खासमा। आजकल वास्तवमा त्यस्तै भइरहेछ कि एकदम सबैजना चाहिँ नभनौँ है, फेरि एकदम राम्रो राम्रो मिडियाहरू पनि हुनुहुन्छ, भाइरलको जमाना के।
भाइरल हुने जमाना छ, के गर्दा भाइरल होइन्छ भनेर लागि पर्नु भएको छ।
हजुर
त्यसले गर्दाखेरि राम्रा गीत सङ्गीतहरू सर्जकहरू चाहिँ पछि पर्नुहुन्छ कि।
जसरी हुन्छ भाइरल हुने चाहना। हाम्रो प्रायः जसो लोकगीतहरूमा नि, यसको त लोकगीतको त हाम्रो बेग्लै इतिहास छ होइन, हाम्रो देशको गौरव पनि हो लोकगीत, हामी गर्व गर्छौँ लोकगीतमा। लोकगीतमा मलाई सबैभन्दा मन परेको चिज एउटा के छ भने एकदमै क्याची वर्ड हुन्छ कि होइन, पछाडि 2 हरफ 2 लाइन 3 लाइन जति चाहिँ यति मिठो हुन्छ, यति क्याची हुन्छ, त्यो राख्न जरुरी नै हो अथवा त्यो लोकगीत गाउने प्याटर्नै त्यही हो कि त्यो क्याची वर्ड चाहिँ कहाँबाट आउँछ कि, म त्यो खोजेँ कि कसरी आउँछ त्यो?
हजुर।
अब सर्जकहरूसँग सोध्नुपर्छ यो चाहिँ, अब हामी गाउने मात्रै पऱ्यौँ है, सर्जकहरूले नै बनाउनुहुन्छ क्या, यस्तो मिठो सिर्जना गरिरहनु भएको छ उहाँहरूले होइन।
उहाँहरूले लेखेर
क्याची वर्ड कहाँबाट आउने भन्दा पनि त्यो चाहिँ अब हाम्रो लोक संस्कृति हो कि परापूर्वदेखि चलिआएको लोकगीतहरूमा चाहिँ कुनै न कुनै थेगो हुन्छ कि एउटा एकदम मिठो, त्यसलाई चाहिँ निरन्तरता पाइरहेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
संस्कृति नै हो नि त, होइन चलिआएकै, कसरी मिठो बनाउने भन्ने पनि हुन्छ नि त, ध्यान पनि,
हजुर हजुर,
गाउँघरमै पनि कसैले केही भनिहाल्यो भने त्यसलाई टपक्क टिपेर
अनि टपक्क टिपेर त्यसमा
टपक्क टिपेर हजुर।
ल्याएर राख्ने पनि चलन छ होइन।
राखिदिने
आजकल जति पनि लोकगीतहरू आएर त्यही हाम्रै गाउँघरकै चलिआएको भाषा चलिआएको त्यही नै अलिकति मोडिफाई हुँदै हुँदै यहाँ आइरहेछ।
शब्दहरू त्यही नै युज भइरहेछ अहिले,
त्यो एकदम राम्रो कुरा हो, लोक संस्कृतिलाई बचाउनुपर्छ।
ओके, एकदमै बचाउनुपर्छ।
सरल भाषा प्रयोग भइरहेछ क्या, साहित्यिक शब्द प्रयोग भएको छैन अहिले चाहिँ पछिल्ला समयहरूमा।
ओके ओके, गीत सङ्गीतलाई केही समय थाँती राख्दै हामी तपाईँहरूको व्यक्तिगत बारेमा कुरा पनि गरौँ है।
मसँग यहाँ केही प्रश्नहरू छन् र तपाईँले त्यसलाई जति सक्दो ऱ्यापिड फायर सोचेर जवाफ दिनुभयो भने हुन्छ, as fast as you can, जति सक्दो छिटो जवाफ दिनु होला। म त्यही एक्सपेक्ट पनि गर्छु। र प्रश्न भने चाहिँ नेपालमा कति जिल्ला छन् भन्ने प्रश्न छैन। तपाईँ कुनै एउटा खाना बन्न सक्नुहुन्थ्यो, खानेकुरा भने तपाईँ के खाना कुरा भन्नुहुन्थ्यो?
बन्नलाई
आफै एउटा खानेकुरा भन्नु पऱ्यो भने।
सबैले खान्छ, ममै बन्नु पर्ला।
म तपाईँको टुथब्रसको कुन चाहिँ कलर छ?
सेतो।
सेतो। ओके, एउटा जनावर बन्नु पऱ्यो भने कुन चाहिँ जनावर बन्नुहुन्छ?
शक्तिशाली नै बन्नु, सिंह।
किन? शक्तिको लागि।
शक्तिशाली हो।
ओके, तपाईँलाई मनपर्ने नेपाली चलचित्रको हिरो?
हिरो पुरानो कि शिवश्रेष्ठ?
जुनसुकै। Shiv Shrestha, wow, that's amazing. तपाईँले आफ्नै बारेमा एडमायर गर्ने, मेरो बारेमा यो चाहिँ यस I like it भन्ने खालको केही एउटा त्यस्तो चिज?
पुरै हुँदैन, थुप्रै छ।
धेरै छ। ओके, समरमा सबैभन्दा धेरै के गर्न मन पराउनुहुन्छ तपाईँ?
समरमा स्विमिङ
स्विमिङ। स्विमिङ एकदमै गर्नुहुन्छ।
मन पराउँछु, तर धेरै गर्न सक्दिनँ। यसको त्यो अलिकति यहाँ सुट हुँदैन नि त। अब हामी खोलातिर चाहिँ भए गर्छौँ होइन, यहाँ चाहिँ अलिकति पानीहरू पनि त्यति धेरै राम्रो सफा हुँदैन।
ओके, तपाईँको चाहिँ वास्तविक जीवनमा एउटा चलचित्र बन्ने भयो अरे, तपाईँ त्यसमा आफ्नो रोल प्ले गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
गर्छु नि, मौका मिलेसम्म गर्छु।
आफै गर्नुहुन्छ? Okay, that's good. तपाईँ आफै एउटा आइसक्रिम फ्लेभर बन्नु पऱ्यो अरे, कुन चाहिँ फ्लेभरको आइसक्रिम बन्नुहुन्थ्यो तपाईँ?
त्यो चाहिँ सोध्नै पर्छ होला के मन पराउँछन्, मन पराउने चाहिँ बन्न मन लाग्छ कि।
आफैलाई तपाईँलाई कुन चाहिँ आइसक्रिम मनपर्छ?
Vanilla.
Okay, favourite cartoon? Cartoon कतिको हेर्नुहुन्छ?
कार्टुन त्यति धेरै हेरिँदैन।
त्यसो भए मैले फेभरेट कार्टुन क्यारेक्टर भनेर,
कार्टुन क्यारेक्टर मलाई थाहा भएको चाहिँ टम एन्ड जेरी छ है।
ओ टम एन्ड जेरी एकदमै अल टाइम फेभरेट।
फेभरेट।
संसारभरि जुनसुकै ठाउँमा तपाईँले जानको लागि फ्री भयो, तर एउटा मात्रै देशमा for 1 month let us assume, कुन चाहिँ देश जानुहुन्थ्यो तपाईँ?
घुम्नलाई
हजुर,
एउटा देश मात्रै जान पाइने?
एउटा मात्रै
अब अहिले तत्कालै हो भने चाहिँ
होइन, कोभिड सिधेपछि अस्ट्रेलिया जानुहुन्थ्यो।
अस्ट्रेलिया जान्थेँ।
ओके, तपाईँको ड्रिम जब केही छ, मलाई यस्तो गर्न मन छ भनेर?
ड्रिम जब भन्दा पनि है गीत सङ्गीतमा केही गर्नु पाए हुन्थ्यो।
Okay, that's great. तपाईँ एकदमै बिहानसम्म धेरैसम्म सुत्ने खालको मान्छे हो कि राति धेरै जाग्ने मान्छे?
दुइटै परेन,
ओके, टाइम टेबल एकदम तपाईँको त्यो चाहिँ मेन्टेन देखेर पनि त्यो चाहिँ थाहा हुन्छ you're well maintain.
टाइम टेबल।
तपाईँको हबी के हो? हबी गायनै हो?
गाए नै हो।
ओके, तपाईँ सबैभन्दा दिक्क लाग्ने चिज आफैलाई कसैले गर्दा अथवा आफैले गर्दाखेरि पनि दिक्क लाग्ने चिज?
दिक्क लाग्ने कुरा चाहिँ अर्काको कुरा काट्ने।
तपाईँले देख्नु भएको सबैभन्दा स्ट्रेन्ज चिज?
अनौठो देखेको अनौठो चिज भन्नुभयो।
हजुर
अब अहिले अनौठो चिज त कति धेरै विकसित भइसकेको छ होइन, त्यो देख्दाखेरि चाहिँ अब चाइनाले गरेको जुन विकास छ नि त्यस्तो चिज त अनौठो लाग्छ, अनौठो लाग्छ नि।
हजुर हजुर, एकदमै अनौठो अद्भुतपूर्ण लाग्छ चाइनाको विकास मलाई पनि।
त्यो कहाँ हिँडे जस्तो लाग्छ नि त्यो सिसाको पुलमा होइन, त्यस्तो चिज अनौठो लाग्छ।
तपाईँको परिवारको बारेमा सबैभन्दा मनपर्ने चिज तपाईँलाई आफ्नो फ्यामिलीको बारेमा?
फ्यामिलीको बारेमा एकअर्काको सपोर्ट, माया।
आफैलाई तिनवटा शब्दमा डिस्क्राइब गर्नु पऱ्यो भने?
म कामप्रति डेडिकेट है।
तपाईँ निन्द्रामा पनि बोल्न सक्नुहुन्थ्यो भने अनि त्यो थाहा पाउन सक्नुहुन्थ्यो भने के बोल्नुहुन्थ्यो होला? निन्द्रामा बोलेको हामी प्रायः जसो थाहा पाउँदैनौँ।
के बोल्थ्यो होला भन्दा
के बोल्नुहुन्थ्यो होला कि अब यसले सुनिदियोस् तर म निदाइरहेको छु भन्ने जस्तो नि हुन्छ होला नि अहिले।
गाइरहन्थेँ, गीत गाइरहन्थेँ।
गाई? ए, तपाईँलाई सबैभन्दा मनपर्ने लाइन केही छ जिन्दगीमा इन्सपायर गर्ने केही त्यस्तो लाइनहरू अथवा कविता सायरी अथवा केही हुन्छ नि एकदमै मन परेको दिल छुएको?
थुप्रै कविता गजलहरू छन् होइन, मन छुन्छ तर छोएर गइहाल्छ, बस्दैन कि।
ओके, तपाईँ आफूलाई इन्टरटेन गर्नको लागि के गरिरहनुहुन्छ?
त्यस्तै गजलहरू गीतहरू सुन्छु।
सुन्नुहुन्छ, पढ्नुहुन्छ, त्यस्तै हो होइन?
हजुर,
ओके, तपाईँले आफ्नो लागि संसारमा भएका सबै चिजमध्येमा एउटा तपाईँलाई अत्यन्तै चाहिएको एउटा प्रिसियस आफूलाई होइन यो चाहिँ मलाई भइदियो हुन्थ्यो भन्ने जस्तो एउटा कुनै चिज पाउनुहुन्थ्यो भने के चिज माग्नुहुन्थ्यो?
मैले पाउने भनेको पैसा माग्थेँ, पैसा सबै थोक
Okay, you are a true businessman, just like
होइन, जसले पनि त्यही नै भन्छ। अहिले उहाँलाई सोध्नुहोस्, उहाँले पनि त्यही भन्नुहुन्छ।
Okay, I am coming to you. म उहाँमा पनि आउँदैछु। तपाईँ इन्भिजिबल हुनुभयो है, कसैले देख्नेवाला छैन भने त कहिलेको लागि पनि तपाईँ त्यसलाई एक्सेप्ट गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो? तपाईँ गर्नुहुन्न थियो, किन किन होला?
न गर्दिनँ। बल्ल बल्ल पाएको जस्तो जुनी, मानिसको जुनी कहाँ त्यस्तो नदेख्ने भएर बस्नु।
त्यही पनि होइन, यति सुन्दरी हुनुहुन्छ पक्कै पनि देखिन त मन भइ नै रहन्छ।
Thank you.
मेरो यस्तो अनुहार त मलाई देखाएर हिँड्न मन लाग्छ समाजमा भने तपाईँहरूलाई त झन् कति चाहना हुन्छ।
सुन्दरी भएर चाहिँ होइन है, तर मान्छेको जुनी त बल्ल बल्ल पाइने जुनी हो नि।
लभलाई तिनवटा वर्डमा डिस्क्राइब गर्नु पऱ्यो भने what is love?
विश्वास होइन, अब एकअर्काको सपोर्ट, त्यही हो, विश्वास नै हो सबभन्दा। मेरो त विश्वास भए सबै थोक आउँदै जान्छ। त्यो
Okay, what is your biggest addiction? केमा एडिक्टेड हुनुहुन्छ तपाईँ एकदमै धेरै?
त्यस्तो विधि केही छैन, यो गीत सङ्गीतमै हो, त्यस्तो केही छैन।
Okay, I have the final question here. Final question, तपाईँले आफ्नो वालेटमा राख्ने सबैभन्दा इन्ट्रेस्टिङ चिज के हो, कहिले पनि नछुट्ने?
त्यो चाहिँ सबैले होला, लाइसेन्स होला।
Okay, thank you, you played so well.
हस्,
तपाईँलाई धेरै धेरै धन्यवाद। र म तपाईँतर्फ आउन चाहन्छु, मसँग यहाँ तपाईँको लागि केही प्रश्नहरू छन्। तपाईँले अरूको लागि भनेको सबैभन्दा एकदमै मिन लागेको चिज क्या, मैले यसलाई किन यस्तो भनेछु होला भनेर पछि पनि रिग्रेट हुन्छ नि आफैले, त्यस्तो कसैलाई केही भन्नुभएको छ यस्तो भन्यो?
मलाई याद भएसम्म त्यस्तो रिग्रेटै गर्ने गरी त भनेकै छैन, म कसैलाई त्यसरी भन्दिनँ।
ओके, तपाईँको लाइफ लङ ड्रिम के हो?
ड्रिम मलाई चाहिँ यही म्युजिकमै अलि धेरै विश्वभरिको नेपालीहरूले चिन्नुहोस् भन्ने हो।
यतिखेर तपाईँ राष्ट्रपतिज्यूसँग कुरा गर्न सक्नुहुन्थ्यो भने के कुरा गर्नुहुन्थ्यो?
कोरोनाको विषयमा अलिक गहन भएर ध्यान दिनु भन्न चाहन्थेँ, कार्पेट फेर्ने भन्दा अरू ठुलो ठुलो विषयहरूमा।
कार्पेट फेर्ने भने बरु तन्ना फेरौँ।
हजुर,
ओहो, तन्ना त नफेरौँ बरु। ओके,
पिपीहरू बाँड्नेहरू त्यस्तो यस्तो गरौँ,
हस्पिटल बनाऊ भन्ने
हस्पिटल बनाऊ तपाईँले भने।
मेन चाहिँ अहिले क्वारेन्टिनको अलिक राम्रो व्यवस्था गरौँ भन्थेँ राष्ट्रपतिसँगै बोल्न पाएँ भने चाहिँ।
व्यवस्था गर।
ओके, आउट अफ 10 तपाईँले आफैलाई कतिको कुल ठान्नुहुन्छ?
म एकदम कुल छु।
ओके, मोटी हुनुको सबैभन्दा फाइदा के हो?
सबैलाई मनपर्छ नि त मोटी मोटी, cute cute.
You look so cute.
Thank you.
Okay, बिहान मर्निङमा अथवा कतै बाहिर जानुभन्दा अगाडि तपाईँले रेडी हुनु कति टाइम लाग्छ?
म आधा घन्टामै रेडी हुन्छु।
आधा घन्टामा? बाप रे बाप, त्यति छिटो भने
नै पार्टी सार्टी छ भने चाहिँ, नत्र त म 5 मिनटमा रेडी हुन्छु।
त्यसो रेडी हुनु खासै टाइम पनि लाग्दैन होइन?
हजुर हजुर हजुर, नर्मल चाहिँ हो, मैले चाहिँ पार्टी सोच्नु भएको क्या।
तपाईँले जिन्दगीमा एकदमै गर्न मन लागेको र गर्नै नपाएको एउटा चिज के छ?
मलाई एकदमै गर्न मन लाग्छ, मलाई स्टेजमा एकदम धेरै मान्छेको अगाडि मजाले डान्स गर्न मन छ। मलाई डान्स खासै आउँदैन, त्यो चाहिँ एकदम गर्न मन छ।
ओहो, डान्स सिक्नुपर्ने भयो त्यसरी।
अब सोच्दैछु।
ओके, सिक्नुहोस् न अब कोभिड पछाडि त अब तपाईँहरू स्टेजमा जाँदाखेरि एकदमै हेभी अडियन्स पाउनु हुनेवाला छ मलाई जहाँसम्म लाग्छ।
हजुर हजुर, होप सो।
एउटा कमेडी सिरियलमा तपाईँले चाहिँ क्यारेक्टर प्ले गर्नुपर्ने भयो भने नेपालमा हेर्नुहुन्छ होला अलिअलि कमेडी सिरियल त होइन, कुन चाहिँ टेली सिरियलमा जानुहुन्थ्यो कमेडी सिरियलमा?
हजुर हजुर हजुर। अब कमेडी सिरियलमै काम गर्ने पाउने नै त्यस्तो सोच्ने त हो नि होइन, त्यस्तो हुने हो भने मलाई मह दाईहरूसँग एकदमै काम गर्न मन छ, जतिसुकै सानो रोल होस् कि ठुलो रोल होस्, आइडियल मान्छु म उहाँहरूलाई।
ओहो, मलाई पनि एकदम एकदमै एकदमै एकदमै। कुन चाहिँ टेक्नोलोजीले हामीलाई ट्रान्सफर्म गर्यो, परिवर्तन गर्यो जस्तो लाग्छ तपाईँलाई?
मोबाइलले अभियसली।
ओके, कुनै पनि देशको नेसनालिटी राष्ट्रियता पाउनुहुन्थ्यो भने तपाईँ कुन चाहिँ देशको राष्ट्रिय नागरिक बन्नु?
मलाई चाहिँ नेपाली हुनुमै सबैभन्दा ठुलो गौरव लाग्छ, मलाई कुनै पनि देशको चाहिँदैन।
क्या बात, कति राम्रो कुरा। तपाईँलाई सबैभन्दा मनपर्ने खानेकुरा? तपाईँलाई धेरै कुरा मनपर्छ होला खानेकुरा।
अब हजुरले हेर्दा पनि थाहा पाइसक्नु होला म अलि हेल्दी छु होइन, मलाई एकदम भोक लाग्छ। मलाई खानेकुरा यो नमिठो त्यो नमिठो भन्नै छैन।
अझ यो चाहिँ मेरो फेभरेट भन्ने गुन्द्रुक।
गुन्द्रुक स्पेसली जति भए नि खान्छु म गुन्द्रुक,
ओके, गुन्द्रुक त ओके, मलाई नै एकदमै मनपर्छ।
जति बेला दिए नि खान्छु, अहिले दिनु होइन अहिले नै खान्छु गुन्द्रुक चाहिँ।
अहिले त हामीसँग छैन, हाम्रो प्रोडक्सनले गुन्द्रुक म्यानेज गर्दैन।
त्यति मनपर्छ मलाई गुन्द्रुक।
ओके, तपाईँले अपोजिट सेक्सको मान्छेलाई देख्ने बित्तिकै, मेललाई देख्ने बित्तिकै सबैभन्दा सुरुमा के नोटिस गर्नुहुन्छ?
म चाहिँ मान्छे सुरुमा हेर्दाखेरि चाहिँ ह्यान्डसम छ कि नै हेर्छु। म नराम्रो भए नि मलाई मान्छे हेर्दा चाहिँ ह्यान्डसमै राम्रो लाग्छ।
ओके, म कस्तो लाग्यो?
तपाईँ एकदम ह्यान्डसम, अघिदेखि हामीले कुरा गरिरहेको थियौँ।
Okay, thank you for that joke. कुनै पनि मान्छेको बारेमा होइन, अब अपोजिट सेक्स मात्रै नभनौँ, जोसुकै मान्छेलाई पनि भेट्ने बित्तिकै चाहिँ तपाईँ के नोटिस गर्नुहुन्छ?
हजुर हजुर हजुर। अब लेडिज छ भने चाहिँ कस्तो खालको ड्रेसअप छ भनेर नोटिस हुन्छ अभियसली, आमा गर्ल होइन। अब केटा मान्छे भने चाहिँ हेयर स्टाइल, अब गेटअप देखेर यो चाहिँ पर्सनालिटी भनेर यसो नले आँखा लाउने हुन्छ,
ओके, पुस्तक कतिको पढ्नुहुन्छ?
दारी हेरिन्छ।
दारी ओके, म यहाँ रोक्छु एकछिन एकछिन, म मेरो बारेमा केही भन्नुहोस्, मैले यो धेरै मिहिनेत गरेको।
दारी भएको मान्छे मलाई ह्यान्डसम लाग्छ। मलाई दारी भएको मान्छे ह्यान्डसम लाग्छ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ, अब यहाँ केही होला जस्तो छ। कल नलिनुको कारण यही हो क्या, म केही सोच्दैछु, पर्खिनुहोस् आदरणीय दर्शक महानुभावहरू। केही पेट पाल्नुहुन्छ, पेट पाल्नुहुन्छ भन्दाखेरि अब जनावर, घरपालुवा जनावर केही पाल्नुहुन्छ, पाल्नु भएको छ?
पेट पाल्नुहुन्छ। हजुर। पेट चाहिँ पहिला एउटा हाम्रो सानो फुच्चे भन्ने एउटा डगी थियो, अनि जर्मन सेफर्ड थियो। अनि त्यस पछाडि भूकम्पमा हामी अब टेन्टमा बस्नु पऱ्यो, अनि त्यो बेलामा चाहिँ कसले चोरिदिनु भयो चोरिदिनु भयो, अहिले पनि सम्झिँदा कस्तो मन चसक्क हुन्छ। आफ्नै बेबी जसरी पालेको थिएँ मैले।
एकदम एकदम माया लाग्दो हुन्छ त्यो चाहिँ हो।
त्यस पछाडि अरू दोहोऱ्याएर पाल्नै मन लागेन कि त्यो हरायो त्यस पछाडि।
ओके, कुनै पनि सब्जेक्ट तपाईँले स्कुलमा पढाउन सक्नुहुन्थ्यो भने कुन चाहिँ पाउनुहुन्थ्यो भने कुन चाहिँ सब्जेक्ट पढाउनुहुन्थ्यो होला?
मलाई सबभन्दा त अब भन्न चाहिँ मिल्दैन, तर मलाई टिचिङ पेसा नै जिन्दगीमा सोचेर पनि सोच्न पनि मन लाग्दैन कि, गर्न त टाढाको कुरा। मलाई एकदमै गाह्रो काम लाग्छ टिचिङ भनेको।
तपाईँले आफ्नै बारेमा सबैभन्दा मनपर्ने चिज?
आफ्नै बारेमा म आफूले आफूलाई एकदम धेरै माया गर्छु।
ओके, एकदमै माया गर्नु पनि पर्छ, माया गर्नुहुन्छ जस्तो पनि लाग्छ, नत्र भने त मान्छे धेरै सुकुटो हुन्छ।
हामीले अरूलाई माया गर्नलाई सबभन्दा पहिला आफूलाई माया गर्नुपर्छ नि त। आफू फिट भए त माया गर्नु।
तपाईँलाई कुनै कुराको बारेमा प्रमोट गर भनिदियो होइन, जे कुरा पनि हुनसक्छ नि, तर एउटा कुन चाहिँ कुरालाई चाहिँ रिफ्युज गर्नुहुन्थ्यो, म यस्तो कुरा चाहिँ प्रमोट गर्दिनँ समाजमा भनेर?
समाजमा अब हुन्छ नि, अब सानो सानो केटाकेटीहरूले अथवा अब कसैले अब हाम्रो पेरेन्ट्सको सामुन्ने बसेर हेर्न सुन्न नसक्ने शब्द अथवा वस्तु प्रोडक्टहरूको चाहिँ म अभियसली प्रमोसन गर्दिनँ। जति
Okay, the final question is what is your favourite song?
My favourite song
हजुर,
अब आफ्नै त अब अभियस सबै मन परिहाल्छ। आफ्नो बाहेक मलाई चाहिँ अन्जु दिदीको सबै गीतहरू मनपर्छ। पुरानो पुरानो त भइहाल्यो, लता दिदीहरूको सबै मनपर्छ मलाई। यो मात्रै मनपर्छ भन्ने छैन, मलाई नेपालको प्राय प्राय सबै मनपर्छ सुने जति गीतहरू।
ओके, हस्, धन्यवाद। You played so well, thank you so much.
धन्यवाद।
र लगभग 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 हामी कार्यक्रमको अन्त्यमा छौँ र अब चाहिँ मैले एकदमै छोटो मिठोमा चाहिँ एक्सपेक्ट गर्छु एन्सरहरू पनि। यहाँभन्दा अगाडिका हामीले जति पनि पुराना गीतहरू सुन्छौँ ती गीतहरू सदाबहार हुन्छ नि के, अहिले सुने पनि उत्तिकै मजा लाग्छ, पहिला सुन्दा पनि त्यत्तिकै मजा थियो, पछि हाम्रा छोरा नातिले सुन्दा पनि त्यत्तिकै मजा हुन्छ। अहिलेको गीतहरू त्यस्तो छैनन्, एकछिन सुन्यो भाइरल त हुन्छ, 6 दिन ट्रेन्डिङमा चाहिँ पर्छ, त्यस पछाडि त्यो गीत मैले सुनेको थिएँ र भने जस्तो हुन्छ कि। सदाबहार गीत कसरी बनाउने, अथवा तपाईँहरूको सदाबहार गीत आउँछन् कि आउँदैनन्?
सदाबहार गीत कसरी बनाउने भन्दा पनि मैले अघि नै भनेँ नि, पहिला नारायण गोपालज्यूले तारादेवीज्यूले सबै गाएर सकाइसक्नु भएको जस्तो लाग्छ क्या शब्दहरू। उहाँहरूका गीतहरू जति सुने त्यति मिठो, अरुणा लामाज्यूले गाउनुभएका होइन पुरानो पुरानो गीतहरू कति मिठा छन् हेर्नुहोस् न, अहिले सुन्दा अहिलेका नानीहरूले पनि त्यही गाएका छन् होइन।
हामीले त्यो अनुसारको मेहनत गर्न नसकेको हो कि भन्ने लाग्दैन?
शब्दहरू पनि त्यस्तो खालको शब्द सङ्गीतहरू पनि नबनेका त होइनन्। अहिले चाहिँ यस्तो छ, त्यतिखेर अलिक कम हुन्थ्यो, जो चाहिँ हाम्रो कानमा टक्क बसिहाल्यो होइन, हामी त्यही हुर्क्यौँ नि त।
हो।
अनि अब अहिले चाहिँ धेरै नै छ त्यस्ता, नआएको होइन, जस्तो अन्जु मन्जुज्यूको गीतहरू पनि छन्, पुरानो पुरानो गीतहरू गजलहरू उहाँले गाइरहनु भएको छ, सबै त्यस्ता छैनन् होइन। अब
ओके, नयाँ तरिकाको क्रिएसनको आयो भने त्यो सदाबहार रहन सक्छ नै पनि होइन।
आइहाल्छ, सक्छ, आउँछ, आउँछ पनि,
ओके, तपाईँहरू गीत बनाउनुहुन्छ, गीत बनाउन अनि मार्केटमा लगेर दर्शकहरूको सामुमा राख्न अनि त्यसले अब फेरि कस्तो रेस्पोन्स आउला भन्नलाई चाहिँ कतिको गाह्रो छ यहाँ?
अहिले चाहिँ टेक्नोलोजीले गर्दा सजिलो पनि छ एक हिसाबले भन्यो भने, फेरि त्यही टेक्नोलोजीको राम्रो उपयोग नहुँदा गाह्रो पनि छ होइन। हाम्रो चाहिँ अहिले चाहिँ अब अहिलेको माहौलमा भन्नुपर्दा चाहिँ हामी अब गीत सङ्गीत गऱ्यौँ, टेक्नोलोजीले गर्दा सजिलो छ, घरमै बसेर पनि रेडी पारिदिनुहोस् भन्यो हामी गएर गाउँछौँ। अनि रेडी पारेर अनि हामीले अब युट्युब च्यानलहरू हेर्छौँ, कसलाई दिने भनेर दिन्छौँ। अनि मिडियामा अब त्यस्तै, अब मिडियामा दिने सजिलो छ, मिडियामा डिस्ट्रिब्युट गर्न
ओके त, ओके, thank you. यतिखेर अब
पहिलाको कम्पेयरमा सजिलो छ, सजिलो।
सजिलो छ पहिलाको कम्पेयरमा।
तपाईँहरू स्टेज पर्फर्मेन्स गरिराख्ने मान्छे, अहिले त तपाईँहरूको अब होइन एउटा कमाउने भाँडो नै बन्द भयो भनौँ न, स्टेज पर्फर्मेन्स गर्ने कलाकारहरूको बन्द भयो, अब कसरी चाहिँ जाला यो कुरा अगाडि? कमाउनु त पर्छ हामीले।
यो त अब कोरोनाको कहर नै हो अहिले होइन, दुनियाँभरि परेको छ, हामीलाई मात्रै होइन, सबैलाई परेको छ होइन। अब बिस्तारै
टिकटकले ऊ गरे हो, अन्य प्लेटफर्महरू विस्थापित गर्दै गयो हो, गायिका गायक होइन कलाकारहरूको पनि डायलगहरू पनि टिकटकमै देखिन थाल्यो आजकल है।
विस्थापित भन्दा पनि नयाँ नयाँ कलाकारहरू आउनु भएको छ भनेर चाहिँ लिउँ न यसलाई होइन, त्यसरी लिउँ न, त्यसरी लिउँ।
ओके, त्यसरी लिनुहुन्छ तपाईँहरूलाई। Thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एन्ड I think We are at the end of the program. हामी लगभग लगभग अन्त्यमा आइसक्यौँ। छोटो मिठोमा दर्शकहरूलाई केही छुटेको छ, केही भन्न चाहनुहुन्छ, मैले सोध्न छुटाएको छु भने प्लिज।
दर्शकहरूलाई के भन्छ, अब हाम्रो गीतहरू नयाँ नयाँ गीतहरू आउँदैछ होइन। अहिले चाहिँ हामीले यो बारीको पाटामा सलहको बगाल भन्ने हाम्रो तिजको गीत यहाँहरू युट्युबमा गएर हेर्न सक्नुहुन्छ। त्यो हेरेर लाइक कमेन्ट पनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
नमस्ते, ओमकार टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा म गायिका सुजता के.सि। जसरी तपाईँहरूले मेरो बाजा बजाउँदै गीतलाई एकदमै माया दिनुभयो, त्यसै गरेर अहिले हाम्रो बारीको पाटामा यो तिजमा नाच्ने हो बारीको पाटामा भन्ने तिज गीत ल्याएका छौँ, जसमा चाहिँ हाम्रो लोकराज एकदम लोकप्रिय गीतकार हुनुहुन्छ, उहाँको शब्द र एकदमै चिर परिचित सङ्गीतकार अर्जुन पोखरेल दाईको सङ्गीत रहेको छ र हामी दुईजनाको स्वर छ। अभियसली हेरेर यही गीतमा घर घरमै बसेर नाचिदिनु होला। कोरोनाको बेला छ, अब यसपालि घरमै बसेर अर्को वर्ष दरखानी मिल्ने माहौल बनाउनु होला, त्यसैले घरमै बस्नुहोला, सुरक्षित रहनुहोला।
ओके, यो अन्तिममा बारीको पाटामाको दुई लाइन हामी सुन्छौँ अनि लगभग छुट्टिन्छौँ।
हस्
म काउन्ट डाउन दिनुपर्छ। 3 2 1 स्टार्ट.
हजुर, सुरु गर्नु न।
अर्को साल जस्तो आउँछ त्यो पनि सहौला, मास्क पन्जा लगाएरै माइत हिँडौला।
अर्को साल जस्तो आउँछ त्यो पनि झेलौला, मास्क पन्जा लगाएरै माइत हिँडौला।
कोरोनाको डर छ हेर मन्दिर चोक बाटामा,
कोरोनाको डर छ हेर मन्दिर चोक बाटामा,
यो तिजमा नाच्ने हो
यो तिजमा नाच्ने हो बारीको पाटामा,
बारीको पाटामा, यो तिजमा नाच्ने हो बारीको पाटामा।
तिजमा नाच्ने हो बारीको पाटामा। छम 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 छम। Thank you.
Wow, thank you, thank you, thank you so much, thank you so much. र यति भन्दै thank you so much for coming. आफ्नो व्यस्त समय छुट्याएर हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि तपाईँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद
धन्यवाद,
तपाईँलाई
दिन चाहन्छु।
नमस्ते।
एकदम धेरै धन्यवाद।
यतिन्जेल कार्यक्रम हेरिरहनुभएका सम्पूर्णमा आभारी छु र यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम इभिनिङ लिङ्कको समय 2 घन्टा बनाउनु पर्ने म माग गर्न चाहन्छु गेस्ट आएको बेलामा चाहिँ, किनभने उहाँहरूसँग यति राम्रो भलाकुसारी भइरहेको थियो, म यतिखेर छुटिन चाहिरहेको थिइनँ, तर समयको कारणले हामी छुटिनु पर्ने बेला भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, भोलि बेलुका 5 बजेदेखि 6 बजेसम्म रमाइलो कार्यक्रम इभिनिङ लिङ्कमा रमाइलो गफगाफ गर्नको लागि म कार्यक्रम प्रस्तुता विश्वजित देउजा पक्कै पनि उपस्थित हुने नै छु। यतिखेरको समयमा हजुरहरूको माझमा अत्यन्तै मिठो गीत स्वामी राजालाई बोलको गीत, जो चाहिँ रोजि श्रेष्ठज्यूको आवाजमा रहेको यो सुमधुर गीत हजुरहरूको माझमा छोड्दै म कार्यक्रम प्रस्तुता विश्वजित देउजा साथसाथै कार्यक्रम इभिनिङ लिङ्कको इन्टायर युनिटले बिदा हुन चाहन्छौँ। हस् हजुर, धन्यवाद, नमस्कार। हो।